हेलो नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्नुहुन्छ टेक्निकल ब्रदर्स च्यानल। र आजको हाम्रो भिडियो भनेको चाहिँ अनर X7C को अनबक्सिङ भिडियो हुन गइरहेको छ। अनर X7C को कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ अनर X7B को चाहिँ सक्सेसर पनि भन्न सक्छौँ हामीले। अनर X7B पनि एउटा राम्रै बिकेको मोडल थियो नेपाल मार्केटमा भने अहिले चाहिँ रिसेन्टली अनरले X7C भन्ने एउटा लन्च गरिदिएको छ र आज हामी यसको अनबक्सिङ गर्न गइरहेको छौँ। यसको प्राइस एन्ड फिचर्स बारेमा हामी कुरा गर्नेछौँ, त्योभन्दा अगाडि क्विक अनबक्सिङ गरेर हेरौँ बक्समा हामीले के के पाउँछौँ। यो रहेको छ अनर X7C को बक्स, जुन तपाईँले देख्न सक्नुहुन्छ, जुन चाहिँ X7B को जस्तो टाइपको बक्स, चेन्ज छैन बक्समा केही पनि। र बक्समा चाहिँ यसमा पनि चार्जर चाहिँ हामीले पाउँछौँ। यसको बक्स मोटो बक्स छ र बक्स खोल्नु त यो फर्स्टमा चाहिँ हामीले एउटा व्हाइट कलरको पाउच पाउँछ। त्यसभित्र हामीले पाउने भनेको transparent cover, SIM ejector pin अनि तपाईँको युजर गाइड, तिनवटा कुरा पाउँछौँ। त्यसपछिबाट पाउने भनेको यो IMEI sticker तिनवटा। त्योभन्दा मुनिबाट चाहिँ हामीले फोन पाउँछौँ। यो मसँग भएको चाहिँ ब्ल्याक कलरको फोन रहेको छ र यसमा चाहिँ डिजाइन वाइज चाहिँ यो एकदमै प्रिमियम डिजाइन देखिने टाइपको फोन रहेको छ। र ब्याकमा चाहिँ हामीले हेर्दाखेरि म्याट फिनिस पाउँछ, त्यो कारणले गर्दा अलिकति प्रिमियम भाइब्स आउँछ हातमा लिँदाखेरि पनि। र अहिले चाहिँ फोनलाई साइडमा राखौँ, स्पेसरतर्फ लागौँ। यसमा चाहिँ हामी 35 वाटको चाहिँ एडाप्टर पाउँछौँ, जुन चाहिँ USB adapter रहेको छ र टाइप सी केबल, व्हाइट कलरको केबल पाउँछौँ र यति नै रहेको छ, योभन्दा बाहेक केही पनि छैन बक्समा। र अब हामी सबै कुरालाई साइडमा राखेर फोनतर्फ लाग्छौँ र फोनलाई गर्छौँ बुट। फोनलाई बुट गर्नुभन्दा अगाडि यसको पोर्ट्स एन्ड बटनको कुरा गर्नुपर्दा चाहिँ मुनिपट्टि टाइप सी पोर्ट पाउँछ, त्यसको साइडमा primary microphone, 3.5 headphone jack र स्पिकर ग्रिल पाउँछ भने राइट साइडपट्टि हेर्ने हो भने चाहिँ पावर बटन, त्यसको माथिपट्टि volume up and down button र यसमा चाहिँ पावर बटन माथि नै फिङ्गरप्रिन्ट सेन्सर रहेको छ। टपमा हेर्ने हो भने चाहिँ हामीले IR blaster पाउँछौँ र सेकेन्डरी माइक्रोफोन पाउँछौँ र लेफ्ट साइडपट्टि हेर्ने हो भने चाहिँ हामीले सिम ट्रे पाउँछौँ र सिम ट्रे चाहिँ हामी चेक गर्छौँ यसमा चाहिँ के छ, हाइब्रिड स्लट हो कि डेडिकेटेड SD card स्लटको अप्सन पनि छ भनेर होइन। यसमा चाहिँ हाइब्रिड स्लट पाउँछौँ हामीले, जुन चाहिँ दुईवटा सिम राख्नुभयो भने मेमोरी कार्ड चाहिँ राख्न मिल्दैन। फोन भइसकेको छ बुट र फोनको चाहिँ अब हामी इनह्यान्ड फिलको कुरा गर्नुपर्दा चाहिँ यो एउटा प्रिमियम डिजाइनमा बनेको फोन छ। प्लस यो चाहिँ अब अलिकति बजेट रेन्जको फोन भएको कारणले गर्दाखेरि त्यस्तो खतरा प्रिमियम त भाइब्स आउँदैन हातमा लिँदाखेरि, तर पनि यो प्राइस सेगमेन्टमा चाहिँ एउटा गुड लुकिङ डिजाइन भएको फोन चाहिँ हामी यसलाई भन्न सक्छौँ। ब्याकमा चाहिँ हामीले प्लास्टिक बिल्ड पाउँछौँ, फ्रेम प्लास्टिक रहेको छ र फ्रन्टमा चाहिँ ग्लास बिल्ड भइहाल्यो। र फ्रन्टको प्रोटेक्सनको बारेमा चाहिँ कम्पनीले भनेको चाहिँ 5 स्टार रेटिङ टाइपको प्रोटेक्सन युज गरेको छ भनेर क्लेम गरेको छ र नर्मली ड्रप टेस्टहरू पनि हामीले यसो गरेर हेरेका थियौँ र ड्युरेबिलिटीको लागि चाहिँ अलिकति राम्रो छ, ध्यान दिएको छ देखिन्छ यहाँनिर चाहिँ। र यसमा चाहिँ हामीले IP64 water and dust resistance पनि पाउँछ, जसको कारणले गर्दाखेरि नर्मल्ली चिसो हातले चलाउन नै मिल्छ र पानीमा भिज्दाखेरि खासै फरक नपर्ने टाइपको हामीले यसमा रेजिस्टेन्स पाउँछौँ। यो फोनको डिस्प्लेको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीले 6.7 इन्चको HD+ IPS display पाउँछौँ, 120 हर्जको रिफ्रेस रेट पनि पाउँछौँ हामीले यो फोनमा भने। यसको चाहिँ फ्रन्ट डिस्प्ले चाहिँ नच पन्च होल डिजाइनमा रहेको छ, त्यो कारणले गर्दाखेरि अगाडिबाट हेर्दाखेरि पनि अलिकति प्रिमियम भाइब्स आउने टाइपको फोन रहेको छ। यसको भेरिएन्टको कुरा गर्नुपर्दा यो नेपाल मार्केटमा एउटै भेरिएन्टमा आउँछ, यो 8 GB RAM 256 GB variant, जसको चाहिँ प्राइस हेर्ने हो भने 24,999 जुन चाहिँ 25,000 प्राइस रहेको छ। र यसमा चाहिँ अहिले कम्पनीले अफर पनि दिएको छ, जुन चाहिँ तपाईँले 25,000मा यो फोन किन्दाखेरि 4,000 वर्थको चाहिँ एउटा स्मार्ट वाच पनि फ्रीमा पाउनुहुन्छ, जुन चाहिँ अनरको तर्फबाट चाहिँ तपाईँहरूलाई त्यो एउटा अफर दिइरहेको छ भनौँ होइन। यो फोनको प्रोसेसरको कुरा गर्नु यसमा चाहिँ हामीले अलिकति अपग्रेड देख्छौँ, जुन चाहिँ अनर X7B को कम्पेयरमा चाहिँ अनर X7C मा चाहिँ अपग्रेडहरूको कुरा गर्नुपर्दा चाहिँ एउटा मेन भनेको चाहिँ प्रोसेसर रहेको छ, जुन चाहिँ यसमा चाहिँ हामीले स्न्यापड्रागन 685 को प्रोसेसर पाउँछौँ, जुन चाहिँ अब अहिलेको टाइममा हेर्ने हो भने 25,000को रेन्जमा चाहिँ रेडमीको फोनहरूमा पनि त्यही लागेर आइरहेको हुन्छ। मिडियाटेकको Helio G88 Ultra, G81 Ultra, G91 अल्ट्राहरू use भइरहेको छ भने यसमा चाहिँ हामीले स्न्यापड्रागन 685 जुन चाहिँ अलरेडी युज भइसकेको प्रोसेसर हो र एउटा राम्रै प्रोसेसर भन्न सक्छौँ हामीले स्न्यापड्रागन 685लाई चाहिँ। यो फोनको क्यामेरा कुरा गर्दा ब्याकमा चाहिँ हामीले 108 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर पाउँछौँ भने फ्रन्टमा चाहिँ 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउँछौँ। र क्यामेरा वाइजमा नो चेन्ज भन्न सकिन्छ हामीले, जुन चाहिँ अनर X7B को क्यामेरा र यसको क्यामेरा लेन्स सेम नै छ, स्पेक्स पनि सेम नै छ। यो फोनको ब्याट्रीको कुरा गर्दा यसमा 6000 mAh को ब्याट्री रहेको छ, जुन चाहिँ अनर X7B मा पनि त्यही ब्याट्री एमएच रहेको छ र यसमा X7C मा पनि त्यही ब्याट्री एमएच रहेको छ। र यो 6000 mAh battery use गरेर पनि यो फोन त्यस्तो धेरै मोटो चाहिँ फिल हुँदैन, एकदम स्लिम फोन जस्तो फिल हुन्छ हातमा लिँदाखेरि चाहिँ होइन। र यसमा चाहिँ हामीले 35 वाटको फास्ट चार्जर पाउँछौँ, जुन चाहिँ चार्जिङ स्पिड पनि राम्रै छ, धेरै एकदमै खतरा छिटो चार्ज हुँदैन होइन, तर 35 वाट भनेको चाहिँ राम्रै हो। अराउन्ड 1 आवर 45 मिनटमा तपाईँको फोन फुल चार्ज भइहाल्छ। यो फोनको स्पिकर क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ हामीले X7B मा जस्तै ड्युल स्टेरियो स्पिकरको अप्सन पाउँछौँ र स्पिकर क्वालिटी एकदमै राम्रो छ। प्राइस रेन्ज अनुसारले हेर्ने हो भने चाहिँ सबभन्दा लाउडेस्ट स्पिकर क्वालिटी भएको फोन हामीले यो फोनलाई भन्न सक्छौँ। र यो फोनको सेन्सरहरूको कुरा गर्नुपर्दा हामीले तिनवटा सेन्सर पाउँछौँ, जाइरो, प्रक्सिमिटी र एसेलेरोमिटर सेन्सरहरू पाउँछौँ।
यो फोनमा हामीले तिनवटा कलरको अप्सन पाउँछौँ, जुन चाहिँ एउटा रहेको छ मिडनाइट ब्ल्याक भनेको फरेस्ट ग्रिन, जुन चाहिँ पछाडिपट्टि भिगन लेदर डिजाइनमा आउँछ, लाइट व्हाइट जुन चाहिँ पोलिकार्बोनेट बडीमा आउँछ। यो रहेको छ आज हाम्रो अनर X7C को अनबक्सिङ भिडियो। तपाईँहरूलाई भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर गर्नु होला। धन्यवाद।